कांग्रेसले लोकतन्त्रको बद्ध मजाक गर्यो, रवि लामिछाने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्रीलाई विश्वासको मत लिन अवरोध गरेर नेपाली कांग्रेसले लोकतन्त्रको बद्ध मजाक गरेको आरोप लगाएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग प्रतिक्रिया लिँदै उनले यस्तो आरोप लगाएका हुन्। प्रधानमन्त्रीलाई कुनै एक दलले दिएको समर्थन फिर्ता लिएपछि संसदमा विश्वासको मत लिने संवैधानिक व्यवस्था रहेको भन्दै गृहमन्त्री लामिछानेले सांसदको विधि अनुसार विश्वासको मत लिँदा समेत कांग्रेसले अवरोध गरेको बताएका छन्। उनले सरकार व्यक्ति केन्द्रित नभई विषय केन्द्रित भएर सहकारीका समस्या समाधान गर्नतिर लाग्ने बताए। उनले संसदीय समिति गठन गर्ने र सहकारी ठगलाई कारबाही गर्नुपर्ने माग जायज भएको तर व्यक्ति केन्द्रित माग सम्बोधन हुन नसकेको बताए। गृहमन्त्री रवि लामिछानेले सरकारले सहकारी पीडितहरूको न्यायको लागि द्रुत गतिमा काम गर्ने प्रतिबद्धता जनाए। उनले प्रमुख प्रतिपक्षले व्यक्ति केन्द्रित भएर समिति बनाउन नाराबाजी गरे पनि सरकार व्यक्ति केन्द्रित नभई संवेदनशील र विषय केन्द्रित भएर समस्या समाधान गर्नतिर लाग्ने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफूले संसदमा बोल्दा प्रतिपक्षका नेताहरूलाई कुनै आरोप लगाउने र धम्काउने काम नगरेको बताएका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको चासो, गुनासो, सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर राख्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँ अहिले हाम्रो भिडियोलाई कुन देश, कुन जिल्ला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा गएर राख्न भने नभुल्नुहोला।